जापानमा स्थापना भई नेपाल र जापानका विद्यार्थीहरूबीच सांस्कृतिक आदान प्रदान गर्दै आएको यस संस्थाले हाल 10-10 जना जापानी र नेपाली विद्यार्थीहरू मार्फत कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जस अन्तर्गत संस्थाले हालसालै गोर्खाको कट्टेल डाँडा र कास्कीको सिक्लेस लगायतका स्थानमा पुगेर त्यहाँका विद्यालयहरूमा मनोरञ्जनात्मक एवं जनचेतनामूलक कार्यक्रमहरू गरेको संस्थाका नेपाल संयोजक शरद कुमार शर्माले जानकारी दिनुभयो। भूकम्प पछिको स्थितिमा विद्यार्थीहरूलाई सुरक्षित महसुस गरी नियमित रूपमा विद्यालय जान प्रोत्साहन गरिएको उहाँले बताउनुभयो।
नेपालमा एजुकेसन प्रमोट गर्ने र एक्सचेन्ज प्रमोट गर्ने भनेको जापानिज विद्यार्थीहरूलाई नेपालमा र नेपाली विद्यार्थीहरूलाई पनि अन्तर्राष्ट्रिय विद्यार्थीहरूसँग कम्युनिकेट गर्ने एउटा अवसर मिलोस् भन्ने हेतुले चाहिँ हामीले यो संस्था खोलेका हौँ। यस अन्तर्गत भूकम्पपछि नेपाल सुरक्षित छ पहिलो उद्देश्य, र नेपाल सुरक्षित छ भन्ने कुरा हामीले बुझाउन सक्यौँ भनेदेखि जापानमा त्यसले एउटा आन्तरिक पर्यटनको पनि विकास गर्छ भन्ने प्रथम कुरा। दोस्रो कुरा, नेपालमा स्कुलहरूलाई जुन चाहिने सपोर्ट हामीले जुटाउन सक्ने पनि हाम्रो एउटा उद्देश्यमा परेको छ। त्यस अन्तर्गत चाहिँ हामीले रिकन्स्ट्रक्सनमा मात्र होइन, तर रिकन्स्ट्रक्सन पछि पनि हामीले जुन चाहिँ दिगो रूपमा कुनै एउटा स्कुललाई हामीले सपोर्ट गर्न सक्छौँ भने हामीलाई त्यो राम्रो हुन्छ भन्ने हिसाबले हामीले त्यो गर्नलाई, स्कुललाई सपोर्ट गर्नलाई हामीले आएका हौँ।
दुई देशबीच संस्कृति आदान प्रदानमा यस्ता कार्यक्रमहरूले सघाउ पुर्याएको भन्दै विद्यार्थीहरूले खुसी व्यक्त गरेका छन्। कार्यक्रमले एक अर्काको भाषा, जीवनशैली लगायतबारे जानकारी लिन मद्दत गरेको उनीहरूले बताएका छन्।
नेपाली स्टुडेन्ट अनि जापानिज स्टुडेन्टको एक्सचेन्ज प्रोग्राम हो। म अर्थ विकबाट जापानमा डोनेटिङ प्रोजेक्ट यो we sell this in Japan for the donation to Nepal. अनि अहिले नेपालमा 2 हप्ता अगाडि आएर नेपाली स्टुडेन्ट अनि जापानिज स्टुडेन्ट सबैसँग गोर्खा जाने, गोर्खा गएर अनि सिक्लेस जाने, पोखरामा घुम्नु, सबैसँग घुम्न गरेर we're thinking what we can do all together in Nepal.
कार्यक्रमबाट विद्यार्थी र अभिभावकहरू लाभान्वित भएको संस्थाले जनाएको छ।
And the motivation is that I think that Japanese students can learn a lot from Nepali students. Many Nepali students that Japan is only developed country, and Nepali people believe that they can learn a lot from Japanese people. But I think that Japanese people should learn a lot, a lot from Nepalese people. That's why every year we conduct exchange program here.
यस संस्थाले नेपाल लगायत एसियाका विभिन्न देशहरूमा पर्यटन प्रवर्धन र संस्कृति आदान प्रदानमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।